हेलो हेलो नमस्ते है, म संस्कार र अरूले मलाई कसैले जगल्टे पनि भन्दो रहेछन् होइन, तर म हो संस्कार है। अलि अस्ति तपाईँलाई थाहा छ मैले एउटा भिडियो पनि रोस्ट गरेको थिएँ नि त होइन, सुजेश लामालाई। अनि त्यसपछि हाम्रो खडक सरहरूलाई पनि केही कुराहरू पनि भनिरहेको थिएँ, उनीहरूको पनि भिडियो उठाएर मैले एउटा रोस्ट पनि गरेको थिएँ। त्यसमा कति धेरै कुराहरू पक्कै पनि हेट फैलियो पनि होला, कतिजनाको मनमा पनि लाग्यो होला होइन, संस्कारले कहिले नगर्ने मान्छेले किन यस्तो गरेको होला उस्तो गरेको होला पनि भन्ने पनि होला होइन। मलाई कस्तो लाग्छ भनेपछि होइन, अहिले हामी यो जति पनि सोसल मिडियामा छौँ नि, अब मलाई यस्तो लाग्छ कि हाम्रो आइजे फ्यामिलीलाई यो आइजे फ्यामिली मात्र सीमित नराखेर होइन, नेपालभरि नै एउटा बृहत के नेपालभरि जति पनि छरिरहेका छन् अरू पनि मान्छेहरूलाई जोडौँ होइन, अरू पनि युवाहरू छन् जति पनि है, सबैजनालाई कि एकैजोट गराएर एउटै परिवार एउटै फ्यामिली जस्तो गराएर सबैलाई चाहिँ होइन हामी जस्तै अरूलाई पनि गराएर लैजान सकिन्छ कि भन्ने एउटा मेरो मनमा सोच आएर मैले त्यस दिन त्यो भिडियो उठाएर पनि रोस्ट पनि गरेको। फेरि त्यो रोस्ट गरेको भने त्यस्तो कसैलाई चोट पुऱ्याउनु भनेको होइन कि जुन ठाउँमा चाहिँ कहिलेकाहीँ केही गलत कुरा केही गलत काम भइरहेछ भने मान्छेहरू गलत ट्र्याकमा हिँडिरहेछन् भने उनीहरूको लागि उनीहरू जस्तै बनिदिनुपर्छ कि होइन, फलामलाई काट्न फलामै हुनुपर्छ भने जस्तै मैले त्यस दिन त्यो उठाउनुको कारण कि त्यो लाइभमा पक्कै पनि है हाम्रो खडक सरले पनि होइन एउटा लिस्टै बनाएर लिएर आएर आयुषलाई यस्तो यति धेरै आरोपहरू लाउनु थियो यस्तो उस्तो भनेर भन्नुभएको थियो कि। अनि मैले उहाँलाई सुधार्नको लागि उहाँलाई सुधार अनि उहाँको त्यो फ्यामिलीमा चाहिँ ती कुराहरू कति भइरहन्थ्यो। अहिले हेर्नुहोस् त, अहिले ती लाइभहरूमा त्यस्तो कुराहरू हुँदैन कि जुन कुराहरू त्यो मैले भिडियो बनाउनुभन्दा पहिला भएको थियो नि त्यस्तो कुराहरू अहिलेको लाइभमा हुँदैन कि। मेरो त्यो ती बेला भिडियो बनाउनुको मोटिभ यही हो कि मैले चाहिँ होइन तपाईँहरू हिँडिरहेको बाटो पक्कै होइन, तपाईँले गरिरहेको त्यो लाइफमा काम गलतै हो होइन, त्यसरी कसैको पनि होइन चरित्र हत्या त्यसरी लाइभमा बसेर मान्छेहरूलाई तलबाट ल्याएर उक्साएर है यो भन त्यो भन भनेर लाउने होइन कि लाइभलाई तपाईँले हिजोको लाइभमा कस्तो मजाले चलाउनु भएको थियो यसरी हो कि है। एनिभर्सरी मनाउने हुन्छ कि अलवेज फ्यामिलीमा केही कसो गर्ने हुन्छ कि ती कुराहरू के गरी कसरी तिनीहरूलाई समेट्ने हो कि। अनि मलाई हिजो एकजना दाजु पनि जोडिनु भएको थियो है, सायद तीर्थराज के नाम थियो होइन, एकदम बिग लभ बिग रेस्पेक्ट छ दाजु तपाईँलाई, तपाईँ जस्तो एउटा होइन बुझेको होइन अनि चाहिँ धेरै कुरा भोगेको मान्छेले आएर यति राम्रो कुरा गर्नु हो, यति धेरै राम्रो कुरा गर्नु हो, त्यो कुराले है त्यस्तै मान्छेहरूको नै खाँचो छ कि है हरेक परिवारमा। हाम्रो आइजे फ्यामिलीमा मात्र होइन कि तपाईँहरूको फ्यामिलीमा पनि त्यस्तै मान्छेहरू हुनु जरुरी छ, जो जो राम्रो मान्छेहरू छ होइन, कसैले पनि लडौँ कसैले पनि ठोकौँ कसैले यस्तो गरौँ भन्दाखेरि होइन हामी चाहिँ गर्ने होइन, अरूले के गर्छन् कसो गर्छन् हामी चाहिँ सधैँ होइन सजग भएर अडग भएर होइन अगाडि बढ्ने चाहिँ कोसिस गर्नुपर्छ भन्ने सिकाउने मान्छेहरूको नै आवश्यक छ कि होइन। त्यो लाइफमा पक्कै पनि होइन यति राम्रो कुरा गर्नु उहाँले मलाई पनि एकदम चित्त लाग्यो, बुझेँ होइन, चित्त बुझ्यो अनि खुसी पनि लाग्यो कि जस अहिले म अस्ति मैले उठाएको जुन कदम थियो कदमले पक्कै पनि केही परिवर्तन ल्यायो कि है तपाईँहरूकोमा पनि, अनि तपाईँहरूमा पनि केही परिवर्तन ल्यायो, तपाईँहरू पनि केही अत नि है हामीले यता गर्नुहुन्न अब हामीले यसरी बढ्नुपर्छ भनेर कमसेकम केही राम्रो सोच विचार भएका दाजुहरू अगाडि आएर बोल्नु त भयो, मुख त खोल्नु भयो नि होइन। अनि खडक सरलाई पनि भन्न चाहन्छु, तपाईँले मलाई जगल्टे भन्नुभएको रहेछ, मलाई यस्तो यस्तो भनेर रोस हानेको, मैले रोस हानेको होइन कि त्यसलाई रोस भनिँदैन। तपाईँले आजसम्म मैले गरेका कामहरू मैले गरेका कुराहरू फर्केर हेर्नुहोस् होइन, टिकटकमा होइन मेरो कति भिडियो पनि होला नि होइन, त्यहाँ गएर हेर्नुहोस् संस्कारले कहिले पनि कसैलाई यति साह्रो कसैलाई पनि केही भनेको छैन कि भन्दैन। तर त्यस दिन मैले भन्नु नै परेको है, किनकि अति भएपछि कहिलेकाहीँ होइन त्यो क्षेत्रमा उत्रिनुपर्छ, त्यस्तै बनिदिनुपर्छ कि त्यस्तै कुराहरू गर्नेलाई त्यस्तै खालको कुराहरू गरिदियो भने कहिलेकाहीँ मान्छेहरूको अक्कल ठाउँमा आउँछ कि है। त्यसलाई तपाईँले अन्यथा नलिनु होला, फेरि भन्नु होला फेरि संस्कारले फेरि उता गएर भिडियो बना, फेरि हामीले पनि बोल्नुपर्छ भन्नुपर्छ, फेरि फेरि तपाईँहरू पनि फेरि पनि गर्नु होला भन्नु, यो कार्यलाई पक्कै पनि है बन्दै गर्नुपर्छ कि। तपाईँहरू एउटा बुझिएको एउटा सिनियर मान्छे होइन, अलि एउटा सुरेशको अलि धेरै नजिक भएको मान्छेहरू, उहाँसँग तपाईँहरूको कुरा आउँछ, उहाँको धेरै नजिक भएको मान्छेहरूले कतै पनि केही नेगेटिभ वाला कामहरू तपाईँको मान्छेहरूबाट पनि भइरहेको छैन, उनीहरूलाई पनि सर सल्लाह कसरी हुन्छ होइन, ल हामीले गर्ने होइन यस्तो है गर्नु हुँदैन यार, कहाँ हामीले त चाहिँ एउटा राम्रो कुरा गराउनुपर्छ, कहाँ हामीले नराम्रो कुरा गरेर रोक्ने काम तपाईँहरूको हो कि तपाईँहरू घरको मुली मान्छेहरू जस्तै हो नि त, अलवेज फ्यामिलीको जे होस् पनि होइन, हाम्रो सुजेश लामा भाइहरू भयो तिनीहरू तपाईँहरू त यार अलिक घरको मुली मान्छेहरू जस्तो हो, तपाईँले नै मान्छेहरूलाई यस्तो बोल्ने होइन भनेर जसले पनि बोल्छ त्यस्तो कुरा लाइभमा आएर जसले पनि त्यस्तो होइन मान्छेलाई उक्साउने झगडा गर्ने खालको कुरा त्यसलाई तल झारिदिनुहोस् न, किन गलत मान्छेलाई लिएर अगाडि हिँड्ने, बरु दुई चारजना भए पनि होइन राम्रो मान्छेलाई लिएर हिँड्नुहोस् होइन, सही मान्छेलाई सँगै लिएर हिँड्नुहोस् कि है, सही मान्छेलाई राम्रो मान्छेलाई लिएर अगाडि हिँडेर बढ्यो भने पक्कै पनि केही परिवर्तन आउन सक्छ, केही कुराहरूमा चाहिँ है चेन्ज गर्न सकिन्छ। ओके, यसले फेरि यो कुरालाई फेरि मैले यति भनेको कुरालाई चाहिँ रोस गरेको यस्तो कुरा नगरेको यस्तो कदापि नभन्नुहोस्। मैले कसैलाई रोस गरेको कसैलाई मन दुखाउन खोजेको होइन कि बरु आफू नराम्रो भएर तपाईँहरूको नजरमा आफू झरेर भए पनि आफूलाई तपाईँहरूको नजरमा नराम्रो गराएर भयो भने तपाईँलाई एउटा सही बाटोमा हिँड्न सकिन्छ कि, तपाईँलाई एउटा सही मार्गमा होइन चलाउन सकिन्छ कि, तपाईँको पाइलाहरूलाई बढाउन सकिन्छ कि भन्ने म सोच्छु कि है। हामीले अब खालि यो सोसियल मिडियामा अलवेज फ्यामिली आइजे फ्यामिलीले मात्र समेट्ने होइन कि सम्पूर्ण सारा नेपाली जति पनि छन् नि होइन, सम्पूर्ण जति पनि नेपाली समाज छ सम्पूर्ण नेपाली समाजलाई समेट्ने कोसिस गर्नुपर्छ। अब हामी अलि ठुलो हुनुपर्छ, अलि बढ्नुपर्छ, अलि फैलाउनुपर्छ हाम्रो जुन यो सिमाना छ नि होइन, हाम्रो आइजे फ्यामिलीको तपाईँहरूको अलवेज फ्यामिलीको यो सिमानालाई अलिक बढाएर अलिक ठुलो गराउनुपर्छ कि। किनकि सोसियल मिडियामा टिकटकमा होइन एउटा आइजे फ्यामिली र अलवेज फ्यामिली मात्र दुईवटा मात्र फ्यामिली छ जसले होइन धेरै ठाउँमा गएर केही राम्रो कामहरू गरेको छ, चाहे त्यो ठुलो होस् सानो होस्, चाहे उनीहरूले गर्ने बेलामा उनीहरूको सोचमा पक्कै पनि है केही आफ्नो स्वार्थ छ स्वार्थ छैन, त्यो ठाउँमा छ, आफ्नो ठाउँमा छ। तर तपाईँ हामीले गरेका कामहरूले गर्दाखेरि केही मान्छेहरूले सहयोग त पाएका छन् नि, केही मान्छेहरूले सेवा त पाएका छन् नि, केही धर्मको केही राम्रो कामहरू भएको त छ नि, कमसेकम भएको छैन, केही न केही राम्रो काम त भएको छ नि। तर यो राम्रो कामहरूलाई अझै पनि आउने समयमा अझै यसलाई ठुलो, अझै विशाल, अझै होइन अझै ठुलो गराउन पाइयो भने कस्तो होला होइन। मिलेर गएर कहिलेकाहीँ केही प्लानहरू गर्दा पनि हुन्छ नि त होइन। जस्तै अब हामीले पनि यता केही गर्छौँ, तपाईँले पनि त्यतातिर आफ्नो तर्फबाट केही राम्रो कामहरू गरिदियो भने जो दुखी बिमारी हो उसले चाहिँ जसले पाएको छैन सेवा होइन सहयोग, उसले त सहयोग पाउँछ नि त होइन, सहयोग पाउँछ नि गाइज होइन, जसले पनि पाएको छैन है। यसलाई अन्यथा नलिनु होला, यसलाई रोस्ट गरेको पनि नभन्नु होला। सायद मैले आजबाट पक्कै पनि केही कुराहरू भन्न नपरोस्, केही कुराहरू गर्न नपरोस् होइन हाम्रो बारेमा पनि तपाईँहरूको बारेमा है। किनकि अब जहिले पनि सबैले पनि होइन हाम्रो तर्फ पनि हामी सबैले हाम्रो मान्छेहरूलाई भन्छौँ, सबैले भिडियो डिलिट गरिदिनु होला गाइस है। त्यस्ता त्यस्तै भिडियो रोस्ट गर्ने, कसैलाई भन्ने प्याच्चा पुच्चा पनि कसैले पनि नगर्नु होला है। जसले पनि कि सबैजनाले यस्तो हुन्छ, मान्छेलाई त्यो फिल हुँदो रहेछ कि ए उनीहरूले हामीलाई रोस्ट गरे यस्तो गरे भन्ने मान्छेलाई फिल हुँदो रहेछ। खासमा त्यो रोस्ट गरेको होइन कि कहिलेकाहीँ कस्तो हुन्छ आफ्नो परिवारको मान्छेलाई एउटा सेलिब्रेटी भएपछि सम्झाउन बुझाउन होइन, त्यो गलत बाटो छ गलत बाटो नजाउन् भनेर भन्नको लागि बाहिरको देखेर होइन त्यसैको उदाहरण दिएर त कुरा गर्ने हो नि गाइस है। कसैले पनि उसलाई दुःख होस् उसलाई पीडा होस् भने होइन कि आफ्नो मान्छेहरूलाई भोलि पछि त्यस्तै दिनमा जान नपरोस्, त्यस्तै दिन देख्न नपरोस्, त्यस्तो चाहिँ हुन नपरोस् भनेर सम्झाउनको लागि कसैको उदाहरणहरू दिने गर्छन् कि कसैको इक्जाम्पलहरू दिने गरिन्छ है। त्यो इक्जाम्पल दिने भनेकै त्यही सेलिब्रेटी मान्छेहरूले, आइडल मान्छेहरूले, जो पनि जसले पनि होइन जसको कुरा धेरैले सुन्छ कि जसको कुरा धेरैले मान्छ, त्यही मान्छेहरूले त्यस्तो विचारहरू राख्छ, त्यस्तो कुराहरू राख्छ र त्यो कुरालाई कसैले पनि है हाम्रो मान्छेलाई भनेको उसलाई रोस्ट गरेको नभन्नुहोस् कि, त्यो रोस्ट गरेको होइन, समाजमा केही राम्रो कुरा सिकाउनलाई कहिलेकाहीँ भने जस्तो पनि गरेको मात्र है। है जति पनि हुन्छ अलवेज परिवारहरू प्लिज तपाईँहरू पनि अब जे होस् अहिले चाहिँ राम्रो भइरहेछ तपाईँहरूको लाइफ पनि होइन, देखिरहेको छु मैले, हेरि पनि रहेको छु होइन। अनि हाम्रो लाइफ त अब पहिलेबाट हामी पनि राम्रो छौँ, हाम्रो पनि होइन कहिलेकाहीँ हामीबाट पनि गलत भयो होला, कहिलेकाहीँ मैले पनि केही दुई चार कुरा तपाईँहरूको लागि गलत बोलिदिएको होला, त्यो अब कहिलेकाहीँ समय सान्दर्भिक भइ पनि हाल्छ होइन। जस्तो माहौल त्यस्तैमा आफू पनि ढल्नुपर्छ, जस्तो देश त्यस्तै भेष गर्नु पनि पर्छ होइन। त्यही भएर पनि है त्यो पुरानो कुरालाई भुल्नुहोस् है। पास भनेको सधैँ गएको हो, बितेको हो, त्यो बितेको कुरामा के कस्तो भयो, कसले के गर्यो, त्यो कुरा इम्पोर्टेन्ट छैन कि अब आउने समयमा होइन अब हामीले हाम्रो तर्फबाट कसरी चाहिँ हाम्रो समाजमा, नेपाली समाजमा होइन, अनि नेपाली दाजुभाइहरूलाई, नेपाली मान्छेहरूलाई, नेपाली आफन्तीहरूलाई, आफ्नो मान्छेहरूलाई कसरी चाहिँ आफ्नो तर्फबाट चाहिँ बेस्टभन्दा बेस्ट सहयोग गर्न पाइन्छ, बेस्टभन्दा बेस्ट उनीहरूको होइन मनको पीडालाई कम गर्न सकिन्छ नि, त्यही कुरामा सोचमा, त्यही कुरामा ध्यान दिउँ है सबैजनाले है। अब उसले यस्तो भन्थ्यो, फल्नाले यस्तो हो, त्यसले त्यस्तो, तिनी कुराहरू छोडिदिनुहोस् कि जसले जस्तो गरे जे भने भनिसक्यो त्यो गइसक्यो। अब अगाडि कसरी अगाडि बढ्ने, के गर्ने, हामीबाट पनि कहिलेकाहीँ केही कुरा हुन्छ भने तपाईँले पनि होइन हामीले सरसल्लाह दिन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ भिडियो मार्फत अथवा केही आएर लाइभमा आएर पनि तपाईँहरूले पनि भन्दा केही फरक पर्दैन कि ल है आयुजे फ्यामिलीबाट यस्तो नभइदिनु हुन्थ्यो भनेर तपाईँले पनि भन्न सकिन्छ। र हामीले पनि यसरी भिडियो बनाएर हुन्छ कि लाइभ हुन्छ, ल अलवेज फ्यामिलीबाट पनि यस्तो नभइदिए हुन्थ्यो है, यस्तो गरेर अगाडि बढ्यो है भन्ने कुरा त चलि नै रहनुपर्छ कि बोल्यो भने मात्र केही कुराहरू हुन्छ। कम्युनिकेसन भन्छ नि, त्यो भाइले भन्नुभएको थियो नि आयुष भाइले होइन, कम्युनिकेसन हुनु जरुरी छ कि यदि कम्युनिकेसन भएन भने मनहरू बिस्तारै बिस्तारै टाढिँदै जान्छ, मनहरूमा एकअर्काको प्रति होइन वितृष्णा भन्छ नि, एकअर्काप्रति रिस भाव होइन त्यो बढ्दै जान्छ कि तपाईँले मुख खोल्नुहुन्छ, भन्नुहुन्छ, कुरा गर्नुहुन्छ, अनि पो त मनहरू हल्का हुन्छ, मनका बोझहरू हल्का हुन्छ, अनि मनमा भएको केही रिस रागहरू हराएर जान्छ है त गाइस। यदि मैले भनेका कुराहरूले फेरि पनि तपाईँले नेगेटिभ तरिकाले सोच्नुहुन्छ भने प्लिज है त्यसमा मेरो भन्नु छैन, तर कति कुराहरू छन् मैले भनेका जो साँचो सत्य छन् र यिनीहरूलाई तपाईँले यदि सही तरिकाले बी पोजिटिभ तरिकाले सोचेर लानुहुन्छ भने है तपाईँले पनि है यो समाजमा त्यो एउटा जुन परिवार छ नि त्यसलाई चाहिँ अझै योभन्दा पनि राम्रो बेस, अझै ठुलो सफलता पाउन सकिन्छ, अझै योभन्दा पनि राम्रो परिवार भनेर नाम कमाउन पाइन्छ कि है।